नमस्ते, 안녕하세요। आज पनि चिन्हकै रूपमा छ। 대피로 표지, सुरक्षाका चिन्हहरू छन् यो चाहिँ है। सुरक्षित हुनको लागि के के चिन्हहरू छन् भनेर म तपाईँहरूलाई पढाउन गइरहेको छु। 대피로 표지 अर्थात् आपतकालीन अवस्थामा निस्कने ठाउँको चिन्हहरू। 비상구 इमर्जेन्सी एक्जिट भन्छ यसलाई, 왼쪽 भनेको बायाँतिर, 비상구 इमर्जेन्सी एक्जिट 오른쪽 दायाँतिर। 사고가 났을 때 밖으로 나갈 수 있는 भनेको दुर्घटना भएको बेलामा बाहिरतिर जान सकिने ढोका। 탈출 사다리가 있는, 탈출 भनेको भाग्नको लागि प्रयोग गर्ने सादारी भर्याङ, 있는 भएको 비상 창문 आपतकालीन झ्याल। 구조 창문 भनेको उद्धार गर्ने झ्याल, झ्यालबाट बाहिर आगलागी भयो भने झ्यालबाट बाहिर तान्ने के। 건물 안에 있는 사람을 बिल्डिङभित्र भएको मान्छेलाई 구조하기 위해 बचाउनको लागि 구조대가 접근할 수 있는 भनेको उद्धार टोलीहरू चाहिँ नजिक जान सकिने गरेर बनाइएको झ्याल। 시계 반대 방향으로 घडीको उल्टो दिशातिर 돌리면 열림 घुमायो भने खुल्ने। 시계 방향으로 돌리면 열림 घडीको दिशातिर घुमायो भने खुल्ने। 왼쪽으로 밀면 열리는 문 भनेको बायाँतिर धकेल्यो भने खुल्ने ढोका। 오른쪽으로 밀면 열리는 문 भनेको दायाँतिर धकेल्यो भने खुल्ने ढोका। 오른쪽으로 미끄러져 भनेको दायाँतिर स्लाइडिङ गर्यो भने, 미끄러져 भनेको स्लाइडिङ भनेको है, गर्यो भने खुल्ने ढोका। 오른쪽 밑닫히문 दायाँतिर, के अरे 오른쪽 दायाँतिर 밑닫히 भनेको लगाउने स्लाइडिङ गर्ने ढोका। 왼쪽으로 미끄러져 열리는 문 भनेको बायाँतिर स्लाइडिङ गरेर खुल्ने ढोका। 왼쪽 밑닫히문 भन्ने भन्छ यसलाई। 왼쪽을 당기면 열리는 문 बायाँतिर तान्यो भने खुल्ने ढोका। 오른쪽으로 당기면 열리는 문 दायाँतिर तान्यो भने खुल्ने ढोका। अब 비상망치 आकस्मिक ह्यामर। 유리창을 깨고 भनेको सिसाको झ्याललाई फुटाएर 밖으로 나갈 때 बाहिर जाने बेलामा 사용하는 망치 प्रयोग गरिने ह्यामर। 탈출 사다리 उद्धार गर्ने भर्याङ। 위험할 때 खतरा हुने बेलामा 밖으로 나갈 수 있는 사다리 बाहिर निस्किन सक्ने भर्याङ। 가까운 남이 먼 일가보다 낫다. 오늘의 한마디। के भनेर थाहा पाउनुभयो? 가까운 남이 नजिकै भएको टाढाको मान्छे टाढा भएको आफन्त भन्दा ठिक हुन्छ अरे क्या। कुरा बुझ्नुभयो होला नि। अहिलेको केसमा यो धेरै प्रयोग हुन्छ। बाबुआमा एक्लै घरमा हुन्छ, छोराछोरी अमेरिकामा हुन्छ, अस्ट्रेलियामा हुन्छ, युरोपमा हुन्छ, कोरियामा हुन्छ, जापानमा हुन्छ, यहाँ कोही हुँदैन, यहाँ छिमेकी हुन्छ हैन। केही भइहाल्यो भने को काम लाग्छ त? छिमेकी। उद्धार गर्ने त छिमेकी नै हो हैन। अमेरिकामा भएको मान्छेले त फोन गरेर भिडियो कल मात्रै हेर्ने हो, केही गर्न सक्नुहुन्न। त्यसैले तपाईँको नजिकमा कोही छ, छिमेकीहरू हुनुहुन्छ भने मिलेर बस्नु होला। टाढाको आफन्तभन्दा नजिकको छिमेकी चाहिँ राम्रो हुन्छ, सहयोग हुन्छ। त्यसैले आफ्नो छर छिमेकीसँग, साथीभाइसँग मिलेर बस्नु होला, झगडा नगर्नु होला, रिस नगर्नु होला, डाह नगर्नु होला भन्न खोजेको छ यसले। तपाईँहरू पनि त्यो जीवनमा लागू गर्नुहोला भन्दै फेरि अर्को भाग लिएर आउनेछु। धन्यवाद।